सर्वप्रथम क्लास 11 को विद्यार्थीवर्गलाई म प्रमिला गुरुमा स्वागत जनाउँदछु। नानी हो, आज तिमीहरूसँग मेरो पहिलो भेट हो अथवा पहिलो क्लास हो। त अस्ति हरिसा मिसले तिमीहरूलाई सिलेबस विषयमा जानकारी गराउनु भइसकेको छ। त म र हरिसा गुरुमा भएर हामी नेपाली पढाउँछौँ र नेपालीको सिलेबसमा तिमीहरूलाई म कविता भाग पढाउने छु। कवितामा हामीले जम्मा चारवटा कविता पढ्न पर्नेछ। 1 साहित्य सुधा, 2 स्वर्ग आफै बन्छ, 3 छोरोलाई अनि 4 मेरो आमा मेरो देश। यी चारवटा कविताहरू म तिमीहरूलाई पढाउने छु। त्यसपछि गद्य भागमा हामी निबन्ध म पढाउने छु। निबन्धमा आषाढको 15, गान्धी अनि रामलाल र म गरेर तीनवटा निबन्ध म पढाउने छु। अरू तिमीहरूलाई कथा भाग हरिसा गुरुमाले पढाउनु हुनेछ अनि त्यसपछि ग्रामरमा जे जति छ, व्याकरणमा हामीले जे जति पढ्न पर्नेछ त्यो हरिसा गुरुमाले नै पढाउनु हुनेछ। त नानी हो, बुझ्यौ होला, म कविता भाग पढाउने छु अनि निबन्ध पढाउने छु। त हेर नानी हो, लकडाउनको यो जटिल परिस्थिति हामीसँग छ, तरै पनि तिमीहरूले जति सक्दो पढ्ने कोसिस गर। हामी पनि जति सक्दो जोडतोडले कोसिस गरेर पढाउने छौँ। हुन त अनलाइन मार्फत पढ्न धेरै गाह्रो पर्नेछ, तरै पनि हामीले कोसिस गर्नै पर्छ। मलाई थाहा छ नानी हो, तिमीहरूकोमा कतिजनाकोमा फोनको प्रब्लम होला, समस्या होला, स्मार्टफोन नहोला, अनि कतिजनाकोमा फेरि कति बेला कोही बेला फेरि नेटवर्कहरू पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यस्तो थुप्रै बाधाहरू हामीले, समस्याहरू हामीलाई क्लास गर्दा आइपर्छ। तरै पनि तिमीहरूले जसरी भए पनि यदि मतलब नेटवर्क छैन, कोही बेला नेटै हुँदैन आफ्नो मोबाइलमा, त्यति बेला चाहिँ तिमीहरूले साथीहरूकोमा गएर साथीहरूकोबाट चाहिँ तिमीले सहयोग लिन सक्छौ, साथीहरूसँग कन्सल्ट गर्न सक्छौ है। हिजो के पढायो, मेरोमा नेट थिएन हिजो, त्यो मलाई देऊ न भनेर साथीसँग कन्सल्ट गरेर साथीकोमै गएर भए पनि तिमीले बुझ्न सक्छौ। जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ र हामीलाई इच्छा लाग्यो भने हामीले त्यो कुरा जसरी पनि हामीले उपाय निकाल्न सक्छौँ।
र त्यसो गर्न सक्छौ। कोही बेला फेरि यस्तो हुन्छ नानी हो कि मेरैमा पनि नेट त्यति मतलब नेटवर्क नहुन सक्छ र जति बेला नेटवर्क हुँदैन त्यति बेला चाहिँ कोही बेला ढिलो छिटो हुनसक्छ, कि छिटो हालिदिन्छु कि ढिलो हालिदिन्छु, त्यो पनि हुनसक्छ। तर क्लास चाहिँ गरेकै हुन्छु, पठाएकै हुन्छु मैले। यो मेरो क्लास युट्युबमा हुन्छ र युट्युब खोलेर तिमीहरूले जति बेला पनि हेर्न सक्छौ। यदि मतलब आफूले हेरेको बेला, मैले क्लास गरेको बेलामा तिमीहरूको नेटवर्क छैन भने अलिक पछि पनि तिमीहरूले हेर्न सक्छौ। जति बेला तिमीहरूको नेटवर्क हुन्छ त्यति नै बेला खोलेर तिमीहरूले हेर्न सक्छौ। र म एक दुई कुरा र म तिमीहरूलाई यो भन्न चाहन्छु कि क्लास एकदमै राम्ररी गर्ने है, एकदमै राम्ररी क्लास चाहिँ गर्ने, रेगुलर गर्ने, जति सक्दो क्लासलाई मिस नगर्ने। यसो गर्यो भनेदेखि चाहिँ तिमीहरूकोमा अब तिमीहरूलाई पढ्न सजिलो हुन्छ अनि परीक्षामा तिमीहरूलाई धेरै सहयोग हुन्छ। परीक्षाकै लागि नै हामी तयारी हुनुपर्छ। लकडाउन छ अहिले, हाम्रो क्लास अनलाइन हुँदैछ, हामीलाई धेरै असुविधा छ भनेर हामीले के अरे त्यो पढ्ने कोसिस नै गरेनौँ भनेदेखि, त्यो समस्यालाई सुल्झाउने कोसिस गरेनौँ भनेदेखि हामी अगाडि बढ्न सक्दैनौँ अथवा परीक्षा दिन सक्दैनौँ। त्यस कारणले गर्दा यो परिस्थिति चाहिँ तिमी हामीलाई मात्र होइन तर वर्ल्डभरि अथवा संसारभरि नै आइपरेको परिस्थिति हो। जटिल यो सङ्कट हो र यो सङ्कटमा पनि हामीले आफ्नो गर्नुपर्ने काम चाहिँ हामीले गर्दै जानुपर्ने छ। त्यस कारणले गर्दाखेरि तिमीहरूले अब क्लास चाहिँ कसरी मैले गर्नु सक्छु भनेर चाहिँ तिमीहरूले एकदमै अब त्यो कुरामा चाहिँ तिमीहरूले ध्यान दिनपर्छ। मैले अघि भनिहालेँ, कतिजनाकोमा अब मोबाइलहरू राम्रो छैन होला, कतिजनाकोमा नेट हुँदैन, प्रब्लम हुन्छ, नेट हाल्नु सक्दैन, त्यसले गर्दाखेरि अब के अरे फोन चल्नु सक्दैन। र यदि त्यस्तो भइहालेको खण्डमा साथीहरूसँग गएर तिमीहरूले कन्सल्ट गर्न सक्छौ। त नानी हो, म तिमीहरूलाई यो मेरो आजको पहिलो क्लासमा अब तिमीहरूले कतिजनाले चाहिँ एड भइसक्यो, मैले यसो त्यो मोबाइलमा हेर्दाखेरि 70जना चाहिँ मैले भेटाएँ। बाँकी अरू कतिजनाले एड गरेको छैनौ। यदि गरेको छैनौ भने सबैजनाले गरिहाल, पछि फेरि छोडेको छोडै हुन्छ, क्लास मिस हुँदै जान्छ। हामी अब आजदेखि क्लास हामीले क्रमशः कन्टिन्यू गर्दै जानेछौँ। त्यस कारणले गर्दा एउटा क्लास मिस भयो भने तिमीहरूलाई नोक्सान हुनेछ। त्यस कारणले गर्दाखेरि जति सक्दो तिमीहरू चाहिँ अब एड भइहाल्नु। मैले यसो हेर्दाखेरि चाहिँ 70जना 70जना नानीहरू मात्रै मैले देखेँ है गन्दाखेरि, र 76 छ भनेको सुनेको थिएँ, तर 70जना मात्रै मैले चाहिँ भेटाएँ। र जतिजनाले एड भएको छैनौ तिमीहरू पनि छिटै एड गरिहाल्नु, छिटै हामीसँग अनलाइनमा आइहाल्नु। त नानी हो, आजको क्लासमा म तिमीहरूलाई सर्वप्रथम साहित्य सुधा शीर्षक कविता पढाउन गइरहेकी छु, पढाउने जमर्को गरिरहेकी छु। तर कविता पढाउन अघि कविको विषयमा जान्न जरुरी हुनाले गर्दा अथवा साहित्य सुधा कविता लेख्ने कवि को हुन् भन्ने विषयमा अथवा साहित्य सुधाका रचयिता को हुन् भन्ने विषयमा जानकारी हासिल गर्न जरुरी हुनाले गर्दा म तिमीहरूलाई कविको परिचय अथवा साहित्य सुधा शीर्षक कविताको रचयिताको विषयमा जानकारी गराउन गइरहेकी छु। त नानी हो, राम्ररी सुन। साहित्य सुधा शीर्षक कविताको कवि अथवा रचयिता हुनुहुन्छ धरणीधर कोइराला। त धरणीधर कोइराला कहिले जन्मे, कहाँ जन्मे, उनी कस्ता स्वभावका थिए, उनी कस्ता प्रवृत्तिका साहित्यकार हुन्, उनी अहिले छन् कि छैनन्, छैनन् भने उनको मृत्यु कहिले भयो, उनले के कति कृतिहरू लेखे, कुन कुन पुरस्कार आफ्नो समयकालमा उनले पाए, यी विभिन्न कुराहरूको जानकारी हामीले परिचयमा, कविको परिचयमा हामीले पाउन सक्छौँ। त नानी हो, धरणीधर कोइरालाको नाम त तिमीहरूले सुनेका छौ, सानैदेखि पढ्दै आएको धरणीधर कोइरालाको नाम तिमीहरूले सुन्दै आएको हो। त अब धरणीधर कोइरालाबाट अथवा कवि धरणीधर कोइरालाको परिचयबाट तिमीहरूलाई सर्ट टाइपको अथवा एक वाक्यमा लेख्न पर्ने त्यस्तो अथवा तिमीहरूलाई अप्सन दिएर चुज गर्न पर्ने यस्तो खालको एक मार्क्सको प्रश्नहरू आउने गरेका छन्। त्यस कारणले गर्दा तिमीहरूले यो परिचयलाई पनि तिमीहरूले एकदमै डिटेल्समा, एकदमै क्रमशः नछोडिकन यसलाई पढ्न पर्ने छ। जति राम्ररी यो पढ्छौ, अब यसमा त अब जन्म कहिले भयो भनेपछि डाटाहरू हुन्छ, त्यसलाई तिमीहरूले के अरे साल सम्बत हुन्छ, त्यसलाई तिमीहरूले एकदमै राम्रोसँग याद गर्नु पर्यो, ध्यान राख्नु पर्यो। अनि कुन सालमा कुन कृति लेखे भन्ने पनि त्यसलाई तिमीहरूले एकदमै साल सम्बत त्यो राम्रोसँग रट्नै पर्यो तिमीहरूले। अनि त्यस्तो प्रकारले चाहिँ यस्तो खालको अब कति सालमा उनको मृत्यु भयो त्यो पनि हामीलाई, त्यो पनि तिमीहरूले राम्रोसँग याद रट्नु पर्यो। त्यस कारणले गर्दा यो जुन चाहिँ धरणीधर कोइरालाको परिचय छ, त्यो चाहिँ परिचय धरणीधर कोइराला मात्र होइन, तर कुनै पनि कवि, कुनै पनि कथाकार, कुनै पनि निबन्धकार है, अथवा कुनै पनि उपन्यासकार अथवा कुनै पनि नाटककारको परिचय चाहिँ तिमीहरूले एकदमै राम्रोसँग पढ्नु पर्यो। जुन परिचयबाट तिमीहरूलाई परीक्षामा सर्ट टाइपको अथवा मौखिक त्यो प्रश्नहरू त्यहाँबाट आउने गर्छन् है। सर्ट टाइपको प्रश्नहरू यहाँबाट आउने गर्छन्। त्यस कारणले गर्दा तिमीहरूले यो परिचयलाई राम्ररी रटिराख्दा पनि हुन्छ, यसलाई एकदमै राम्रोसँग बुझेर रट्ने काम गर। त अब हामी सुरु गर्छौँ आजको क्लास। आजको क्लासमा म तिमीहरूलाई धरणीधर कोइराला, कवि धरणीधर कोइरालाको परिचय व्याख्या गर्नेछु। त धरणीधर कोइराला पूर्वी नेपालको जनकपुर अञ्चल अन्तर्गत सिन्धुली जिल्लामा पर्ने दुम्जा भन्ने गाउँमा सन् 1892मा कवि धरणीधर कोइरालाको जन्म भएको थियो। अब हेर है नानी हो, तिमीहरूलाई आउन सक्छ प्रश्न कि धरणीधर कोइरालाको जन्म कति सालमा भएको थियो अथवा कुन जिल्लामा धरणीधर कोइरालाको जन्म भएको थियो भनेर तिमीहरूलाई प्रश्न आउन सक्छ। राम्ररी याद गर। अब कुन चाहिँ गाउँ पनि आउन सक्छ, कुन चाहिँ जिल्ला पनि आउन सक्छ। सिन्धुली जिल्ला दुम्जा गाउँ, याद गरिराख है। दुम्जा चाहिँ गाउँ हो, अन्डरलाइन गर यसलाई नानी हो। सिन्धुली जिल्ला। जहिले पनि तिमीहरूले एउटा पेन्सिल र कपी अथवा खाता चाहिँ अगाडि राख्नु, पेन्सिल पनि राख्नु, कपी पनि राख्नु, अनि यो नेपाली पाठ सङ्ग्रह किताब पनि अगाडि राख्नु। त्यसपछि म जति बेला अन्डरलाइन गर अथवा दाग लगाऊ भन्छु, तिमीहरूले लगाउँदै जानु। साँच्चै तिमीहरूले अस्ति स्कुलमा आएर के अरे पाठ त लग्यो होला नि है, पाठ सङ्ग्रह नेपाली पाठ सङ्ग्रह जुन चाहिँ गभर्मेन्टले नै तिमीहरूलाई दिएको हुन्छ, सरकारले नै तिमीहरूलाई दिएको हुन्छ यो। त त्यो तिमीहरूले लग्यौ होला होइन स्कुलबाट? हौ, त्यही किताब चाहिँ तिमीहरूले त्यही बुक, त्यही किताब चाहिँ अगाडिपट्टि राख्नेछौ र राखेर चाहिँ त्यहाँनिर एउटा पेन्सिल पनि लिएर बस्नु र अन्डरलाइन गर्दै जानु। अब हेर है, दुम्जा भन्ने गाउँमा सन् 1992मा, कति सालमा? 1992मा चाहिँ गाउँ चाहिँ हो दुम्जा, जिल्ला चाहिँ हो सिन्धुली है, मा चाहिँ अब पूर्वी नेपालको जनकपुर अञ्चल, अञ्चल आयो भने जनकपुर हो, त्यहाँ चाहिँ कवि धरणीधर कोइरालाको जन्म भएको थियो। संस्कृतको पनि अध्ययन गरेका धरणीधर कोइरालाले बिए बिटीसम्मको औपचारिक शिक्षा प्राप्त गरेका थिए। कतिसम्म पढेको भन्ने कुरा आउँछ, कोही बेला आउँछ तिमीहरूलाई, धरणीधर कोइरालाले कतिसम्म शिक्षा प्राप्त गरेका थिए भनेर आउन सक्छ। अन्डरलाइन गरेर यसलाई बिए बिटी, बिए गरेर चाहिँ ग्रेजुएसन भएर चाहिँ बिटी भनेको टिचर ट्रेनिङ पनि उनले सकेको। अलाहाबाद र देहरादुनबाट सैनिक शिक्षा पनि उनले पाएका। अलाहाबाद र देहरादुनबाट सैनिक शिक्षा पनि उनले पाएको रहेछन्। आधुनिक नेपाली कविताको प्रारम्भिक अवस्थातिर उदाएका धरणीधर कोइराला। अब धरणीधर कोइराला नेपाली कविता साहित्यमा कति बेला आएको त भन्दाखेरि चाहिँ हेर है नानी हो, सुन्दैछौ? राम्ररी सुन। आधुनिक नेपाली कविताको प्रारम्भिक अवस्था, प्रारम्भिक भनेको सुरुमै उनी आएको। आधुनिक नेपाली कविताको चाहिँ अब नेपाली कविता साहित्यलाई तीन कालमा विभाजन गरेको छ, प्राथमिक काल, माध्यमिक काल र आधुनिक काल। प्राथमिक कालमा आएको होइनन्, माध्यमिक कालमा आएको होइनन्। धरणीधर कोइराला आधुनिक कालको सुरुमा चाहिँ उनी आएका हुन्। अन्डरलाइन गर है, कोही बेला आउनु सक्छ। धरणीधर कोइराला नेपाली साहित्यको इतिहासमा कुन कालमा प्रवेश गरेका हुन् भनेर आउन सक्छ है, तिमीहरूलाई अन्डरलाइन गर। प्रारम्भिक कालमा आएका हुन् भन्नुपर्छ। अब मूलत उनी सुधारवादी चेतनाका कवि। अब कस्तो प्रवृत्तिका कवि हुन् भनेर आउन सक्छ तिमीहरूलाई। उनी चाहिँ सुधारवादी चेतनाको, अन्डरलाइन गर है, आउन सक्छ है। विभिन्न शैक्षिक, सामाजिक, साहित्यिक संस्थातिर संलग्न रहेर, अब शिक्षा संस्थातिर पनि उनी संलग्न अरे, सामाजिक संस्था, साहित्यिक संस्थातिर पनि उनी संलग्न भनेको सम्बन्धित भएर उनले नेपाली जाति र जाति सुधारको काम गरे। धरणीधर कोइरालाले नेपाली जातिलाई जहिले पनि उठाउने काम गर्ने चाहिँ धरणीधर कोइराला थिए अरे। दार्जिलिङमा आएर, दार्जिलिङमा पनि उनी आएको र दार्जिलिङको जनतालाई चाहिँ एकदमै अब उठाउनु पर्छ भनेर उनले एकपल्ट ठुलो शङ्ख घोष गरेका थिए अरे। अथवा धरणीधर कोइरालाले नेपाली जातिलाई कसरी चाहिँ माथि उठाउनु पर्ने भन्ने विषयमा नै उनी सधैँ सोचिबस्थे अरे। उनको कविता एउटा छ कि नेपाली जातिमाथि अन्य जातिलाई हेरे, नेपाली जातिलाई पनि हेरे, अन्य जाति उन्नतिको शिखरमा पुगिसक्यो तर हाम्रो जाति चाहिँ उन्नतिमा लागेको छैन भनेर चाहिँ कविले तल्लो दर्जामा रहेको नेपाली जातिलाई अन्य जाति सरह उन्नतिको शिखरमा पुर्याउनुको लागि, उन्नतितिर लगाउन के अरे लानको लागि चाहिँ उनले एउटा कविता लेखे अरे। कुन कविता? जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, घोर निद अब परित्याग, भो भयो अति सुत्यौ अब जाग भनेर मिठो कविता नेपालीहरूलाई एकदम उन्नतिको पक्षमा म अब लान्छु, नेपालीले पनि प्रगति गर्नुपर्छ, नेपालीले पनि अन्य जाति सरह अगाडि बढ्न सक्नुपर्छ भनेर चाहिँ नेपाली जातिलाई जगाउनुको लागि अब कति सुत्छौ सुत्यौ, अब जाग, जागेर चाहिँ आफ्नो उन्नतितिर लाग, अब भो अब बेसी सुतिसक्यौ भनेर चाहिँ कविले जगाउने प्रयास नेपाली जातिलाई गरेका छन् यो कविताबाट। मिठो कविता छ है, तिमीहरूले अब मौका पायो भने यो कविता पायो भने पढ्न सक्छौ। उनी दार्जिलिङ सरकारी विद्यालयका शिक्षक र पछिबाट प्रधान शिक्षक थिए। दार्जिलिङ सरकारी विद्यालयका भनेको गभर्मेन्ट हाई स्कुलका पहिला टिचर रहे अरे, शिक्षक, पछिबाट चाहिँ हेडमास्टर पनि भए, पहिला सहशिक्षक, त्यसपछि पछिबाट गएर शीर्षस्थ शिक्षक अथवा हेड मास्टर पनि उनी भएछन्। दार्जिलिङको नेपाली साहित्य सम्मेलनका संस्थापक। अब नेपाली साहित्य सम्मेलन अन्डरलाइन गर। दार्जिलिङको सबैभन्दा पुरानो साहित्यिक संस्था कुन चाहिँ हो भनेर आयो भने नेपाली साहित्य सम्मेलन भनेर भन्नुपर्छ तिमीहरूले। नेपाली साहित्य सम्मेलन के हो? दार्जिलिङको पुरानो साहित्यिक संस्था हो र यसको चाहिँ उनी संस्थापक पनि रहेका थिए अरे है। कवि धरणीधरको दार्जिलिङमा भानुभक्तको शालिग निर्माण गर्ने काममा पनि महत्त्वपूर्ण भूमिका थियो। धरणीधरले दार्जिलिङमा भानुभक्तको शालिग निर्माण गर्ने काममा पनि उनको ठुलो हात थियो अरे। नेपाली साहित्य सम्मेलनका संस्थापक पनि उनी थिए। त्यसपछि दार्जिलिङमा भानुभक्तको शालिग भनेको मूर्ति निर्माण गर्ने काममा पनि उनको ठुलो हात थियो अरे। त नानी हो, आजलाई यति। यो दुई प्याराग्राफ एकदमै राम्रोसँग तिमीहरूले पढ्नु। त्यसपछि अर्को क्लासमा फेरि हामी भेट्नेछौँ।